नमस्कार। हाम्रो मुलुकमा थुप्रै प्रधानमन्त्रीहरू भएका छन्, सूची लामै छ, तर कहिले पनि महिला प्रधानमन्त्री मुलुकले पाएको थिएन। पहिलोचोटि यसपालि हामीले पाएका छौँ सुशीला कार्की। उहाँले सर्वोच्च अदालतको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा पनि कीर्तिमान राखिसक्नु भएको छ। यो अहिलेको उहाँको दोस्रो कीर्तिमान हो। सँगसँगै उहाँले तेस्रो कीर्तिमान पनि राख्नुभएको छ। यसपटक उहाँ संसदबाट नभई सडकको एउटा युवा विद्रोहको बलमा प्रधानमन्त्री बन्नुभएको हो। त्यसैले उहाँको नियुक्तिलाई संविधानको धारा पल्टाएर हेऱ्यो भने भेटिँदैन। राष्ट्रपतिले उहाँलाई नियुक्ति दिँदाखेरि पनि संविधानको भावना अनुसार उहाँले राष्ट्रपतिले आफूमा अन्तर्निहित अधिकारलाई आधार बनाएर नियुक्ति दिनुभएको छ। यो सामान्य कुरा होइन र यो असामान्य किन हो भने यो एउटा सडक विद्रोहबाट, सडक आन्दोलनबाट त्यसको बलमा गरिएको नियुक्ति हो। मुलुकले यसभन्दा अगाडि पनि आन्दोलनहरू देखेको थियो, तर यो आन्दोलन के फरक छ भने पहिले आन्दोलनहरू राजनीतिक समूह, राजनीतिक दलहरूले गर्थे। योपालि गैर राजनीतिक समूहहरूले र स्वस्फूर्त रूपमा आएको युवा समूहहरूले, जेनजी जुन शब्द अहिले चर्चित भएको छ, ती समूहहरूले आन्दोलन गरेका थिए। त्यो आन्दोलन क्रमशः विद्रोहतर्फ उन्मुख भएको थियो। त्यसको अगाडि राज्य यन्त्र, राज्य संयन्त्र सबै गल्न र ढल्न पुगेको छ। सरकार ढलेको छ, सडकको त्यो जनबलको आधारमा नयाँ सरकार बनेको छ। प्रधानमन्त्री सुशीला कार्की त्यही ऊर्जाको आधारमा सत्ता सम्हाल्न जानुभएको छ। खासमा हेर्नुहुन्छ भने यसचोटि यो अन्तिम रस्साकसी जब यो सत्तालाई लिएर चलिरहेको थियो, त्यति बेला युवाहरूको समूहले सैनिक मुख्यालय र राष्ट्रपति कार्यालय त्यहाँ पनि जुन किसिमको दबाब सिर्जना गरे, त्यो दबाबलाई राज्य मान्न जसरी बाध्य भयो, मलाई लाग्छ त्यो सामान्य होइन तर यथार्थ हो। त्यो यथार्थले नै यो नयाँ सत्ताको निर्माण गरेको छ। 2062-63 सालको जनआन्दोलनको बेला पनि यसै गरी सडकको बलमा नयाँ सत्ताको निर्माण भएको थियो। यद्यपि त्यति बेलाको जनआन्दोलन र अहिलेको दुई दिने विद्रोहलाई तुलना गर्न नमिल्ला, यसका प्रकृतिहरू फरक फरक छन्। त्यसले राजतन्त्र उल्ट्याएर गणतन्त्र नै ल्याएको थियो। यो अहिलेको विद्रोहले सामान्य एउटा रिफर्मको हिसाबले काम गर्न खोजेको छ। अहिलेको फ्रेमभित्रै यसले आफ्नो सुधारका कामहरू अगाडि बढाउन खोजेको छ। यो चिज नै, यो सुधारको काम नै र यसलाई परिणाम दिने चिज नै मलाई लाग्छ प्रधानमन्त्री कार्कीको सबैभन्दा ठुलो चुनौती हुनेछ। यसरी हेर्दाखेरि प्रधानमन्त्रीको नियुक्ति र प्रतिनिधि सभाको विघटन, यी दुईटा चिज विशुद्ध संविधानभित्रैबाट मात्र नभए पनि, संविधानलाई टेको बनाइए पनि त्यसपछिको प्रक्रियालाई प्रधानमन्त्री कार्कीले पनि संविधानको दायराभित्रै राखेर अगाडि बढाउनु भएको छ। यसले कता कता हाम्रो लोकतन्त्रले ट्र्याक चेन्ज गर्छ कि अथवा यो सङ्कटमा पर्छ कि भन्ने जुन दुविधा आम रूपमा कायम हुन थालेको थियो, त्यसको पनि एक हिसाबले अन्त्य भएको छ, अन्यलको अन्त्य भएको छ। यो नै सबैभन्दा ठुलो कुरा हो अहिले जस्तो मलाई लाग्छ। खास गरी यो बिचमा कतिपय राजनीतिक गतिविधिहरू सैनिक मुख्यालय जङ्गी अड्डाबाट हुन थालेको थियो। प्रधानमन्त्रीको चयनको प्रारम्भिक अभ्यास पनि त्यहीँबाट सुरु भएको थियो, तर त्यसबाट सैनिक मुख्यालय अलग्गिनुपर्छ भन्ने बाह्य आवाज, खास गरी जनमानसको आवाज र सँगसँगै मलाई लाग्छ सैन्य संस्थापनको पनि बुझाइ आत्मसात भएपछि यो प्रक्रिया क्रमशः शीतल निवासतिर सर्यो र त्यहीँबाट निर्णायक हिसाबले कदम चालियो र यो नयाँ सरकार, नयाँ प्रधानमन्त्रीको नियुक्ति सम्भव भयो। एक हिसाबले यो अलिकति लोकतन्त्रमा छाया आउँछ कि भन्ने संशय पनि अहिले अन्त्य भएको छ। सँगसँगै यो बिचमा धेरै किसिमको वैदेशिक चलखेलहरू जो भइरहेका थिए त्यसलाई चिर्दै देशभित्रकै शक्तिहरूले जुन हिसाबले यो अहिलेको अप्ठ्यारो अवस्थालाई अवतरण गर्न सफल भएका छन्, यो पनि सराहनीय छ। र यहाँनिर जेनजीका जो आन्दोलनकारी युवा समूहहरू हुन्, उनीहरूले पनि यो लोकतन्त्रलाई, यो लोकतान्त्रिक प्रणालीलाई संस्थागत गर्ने गरी राष्ट्रपतीय संस्थालाई स्वीकार गर्दै जसरी उनीहरूले यो अहिलेको रूपान्तरणलाई सहजीकरण गरेका छन्, त्यो पनि सराहनीय छ। र यसले के देखाउँछ भने जेनजीले लोकतन्त्रको विकल्प खोजेको होइन, अझ उन्नत लोकतन्त्र खोजेको हो। लोकतन्त्र लुटतन्त्रमा परिणत भयो भनेर खबरदारी गरेको हो। त्यसले गर्दाखेरि उनीहरूको त्यो ऊर्जा, त्यो भावनालाई हामीले ख्याल गर्नुपर्छ। हामीले 2072 सालमा नयाँ संविधान जारी गरेपछि यताको घटनाक्रम हेऱ्यौँ भने तीनजना व्यक्ति मात्र प्रधानमन्त्री बन्दै आएको देखिन्छ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा। अझ देउवा र प्रचण्ड त त्यसभन्दा अगाडि पनि पटक पटक धेरैचोटि प्रधानमन्त्री भइसक्नु भएको छ। यो श्रृङ्खलालाई तोड्दै एउटा नयाँ अनुहारको रूपमा सुशीला कार्की प्रधानमन्त्री हुनु मलाई लाग्छ एउटा आफैमा सकारात्मक सन्देश हो।
र एउटा फरक पनि के छ भने अहिलेसम्म हाम्रो एउटा समस्या, लोकतन्त्रको समस्या के रहँदै आएको छ भने धेरै नेता, मन्त्री र प्रधानमन्त्रीहरूको एक खालको नेक्ससबाट काम गर्ने, खास गरी जुन नेक्ससमा केही बिचौलिया व्यापारीहरू हुने, कमिसन एजेन्टहरू हुने र त्यहाँ भ्रष्टाचार काण्ड जोडिने, त्यो नेक्ससले काम गर्दै आएको र बिचौलियाहरू यति शक्तिशाली हुन थालेको कि पहिले पहिले उनीहरूले नियुक्तिमा मात्र ध्यान दिन्थे, अहिले सरकार बनाउने र ढाल्ने अवस्थामा पनि त्यो सामर्थ्य पनि राख्नेमा उनीहरू पुगेको जस्तो देखिन्थ्यो। र प्रधानमन्त्रीहरू पनि, दुःखद कुरा हो, तर प्रधानमन्त्रीहरू पनि त्यो नेक्ससभित्र, त्यो साङ्लोभित्र परेको, पसेको र त्यसको भागीदार बनेको हामीले पर्याप्त उदाहरणहरू देखेका छौँ। त्यसैले गर्दा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू यो बिचमा भए। त्यो सिन्डिकेटभन्दा बाहिर रहेर छुट्टै म्यान्डेट लिएर प्रधानमन्त्रीको रूपमा अहिले सुशीला कार्की आउनुभएको छ र उहाँको खास गरी भ्रष्टाचार विरुद्ध जिरो टोलरेन्सको जुन उहाँको सोचाइ बुझाइ देखिन्छ, जुन कुरा उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदाखेरि पनि अभिव्यक्त भएको छ धेरैवटा केसमा, त्यसले गर्दाखेरि पनि यो नेक्ससभन्दा बाहिर आएर सत्ताको साँचो सम्हाल्न खोज्नु, सम्हाल्ने अवस्थामा आउनु मलाई लाग्छ देशको निम्ति पनि एउटा सकारात्मक सुरुवात हुन सक्छ। यद्यपि यो कुरा उहाँको आगामी कार्यकालमा, आगामी भूमिकामा धेरै हदसम्म निर्भर रहन्छ। यसपटक जुन एउटा दुःखद घटनाहरू भए आगजनीका, त्यो आगजनीका क्रममा थुप्रै नेताहरूको घरबाट बिटाका बिटा पैसाहरू भेटिनु, ती पैसाहरू जल्नु, त्यसले पनि कसरी एउटा कालो धन धेरै ठाउँमा, धेरै शक्ति केन्द्रहरूमा, धेरै नेताहरूको घरमा थुपारिएको, लुकाइएको रहेछ भन्ने पनि देखाउँछ। यसले हाम्रो समाजको एउटा कल्पना गरिएको यस्तो भइरहेको छ कि भनेर मान्छेले आकलन गरेको चिजलाई यथार्थमा पनि देखाइदिने काम गरेको छ। मलाई लाग्छ सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध जुन अभियान थाल्ने भन्नुभएको छ त्यहीँबाट यसको सुरुवात पनि गर्न सकिन्छ। सुशीला कार्की यो नेक्ससमा, यो भ्रष्टाचारको माखे साङ्लोमा नपरेको र पर्न नचाहेको कारणले मलाई लाग्छ प्रताडित पनि हुन पुगेकी थिइन् सर्वोच्च अदालतमा। उनी विरुद्ध दलहरूले विभिन्न प्राविधिक कारणहरू देखाएर महाभियोग लगाए पनि त्यसको अन्तर्यमा कुरा नमिलेको, भ्रष्टाचारको कुरामा सहमत नभएको चिज नै मुख्य कारण थियो। त्यसलाई त्यसबेला पनि उनले तोड्न खोजेका थिइन्, तर त्यसबेलाको दायरा सीमित थियो। अहिले कार्यकारी भूमिकामा उनी आएकी छिन्। मलाई लाग्छ यो भूमिकाले उनलाई विस्तारित ढङ्गबाट काम गर्ने एउटा अवसर दिनेछ। प्रधानमन्त्री सुशीला कार्कीको यो मोरल स्ट्रेङ्थ जो भ्रष्टाचार विरुद्ध अडान लिएको कारणले सिर्जना भएको छ, त्यो स्ट्रेङ्थ अहिलेको सडकको आन्दोलनले जुन भ्रष्टाचार विरुद्ध छानबिन हुनुपर्छ, भ्रष्टाचार काण्डहरूको खोजबिन गरिनुपर्छ र भ्रष्टाचारीहरूमाथि कारबाही हुनुपर्छ भनेर जुन माग राखेको छ, मलाई लाग्छ प्रधानमन्त्री कार्कीलाई यसले पनि एउटा स्ट्रेङ्थ पैदा गरेको छ। र यो विषयलाई लिएर आम रूपमा पनि जुन एउटा बुझाइ छ भ्रष्टाचारको छानबिन हुँदैन, नेपालका ठुल्ठुला काण्डहरू त्यत्तिकै सेलाउँछन्। यो बिचमा पनि हामीले देखेका गिरिबन्धुको टी स्टेटका घटना हुन्, काण्ड हुन्, अथवा नक्कली शरणार्थी काण्ड होस् अथवा भिजिट भिसा प्रकरण होस्, यस्ता थुप्रै काण्डहरू आउने र बिलाउने त्यो दण्डहीनताको जुन अवस्था रहँदै आएको छ, मलाई लाग्छ त्यसलाई अन्त्य गर्ने एउटा स्ट्रेङ्थ सडकबाट, आम जनताबाट प्रधानमन्त्री कार्कीले पाउनुभएको छ। त्यसलाई उहाँले सदुपयोग गर्नुपर्ने हुन्छ र यसको निम्ति उहाँलाई जुन अहिले एउटा संविधानले दिएको अधिकार छ, प्रधानमन्त्रीलाई थुप्रै अधिकार संविधानले दिएको छ, त्यो अधिकार नै प्रयोग गरेर उहाँले अगाडि बढ्न सक्ने एउटा बाटो छ। आवश्यक पर्यो भने यसको निम्ति एउटा उच्च स्तरीय भ्रष्टाचार छानबिन आयोग बनाउन उहाँले सक्नुहुन्छ र त्यसको आधारमा यसलाई अगाडि बढाउन सकिन्छ। र यसको सुरुवात, तत्कालकै सुरुवात त मलाई लाग्छ अहिले भएका आगजनीका क्रममा नेताहरूका घर घरमा जुन हिसाबले नोटका बन्डलहरू भेटिए, जलेको अवस्थामा भेटिए, स्वदेशी रुपियाँ भेटिए, विदेशी डलर भेटिए, त्यो पनि त्यो स्रोत कसरी आयो, त्यो कालो धनको स्रोत के हो भन्ने चिजबाट पनि मलाई लाग्छ छानबिन अगाडि बढाउन सकिन्छ। प्रधानमन्त्री कार्कीको छवि हक्की किसिमको छ, कसैसँग उहाँ डराउनुहुन्न, झुक्नुहुन्न भन्ने किसिमको पनि छ। हामीले नै पनि केही अघि उहाँसँग अन्तर्वार्ता लिँदाखेरि उहाँले प्रकट गर्नुभएका विचारहरू तपाईँले ख्याल गर्नुभयो भने यो राम्रोसँग बुझ्न सकिन्छ। उहाँले जुन हिसाबले आफ्ना कुराहरू निर्धक्क ढङ्गले बाहिर हुँदाखेरि राख्नुहुन्थ्यो र त्यसलाई उहाँले कुनै पनि सेन्सर बिना नै उहाँले लागेको कुरा भन्ने जुन स्वभाव छ त्यो अनुसारले अगाडि बढ्नलाई पनि बाहिर एउटा स्वतन्त्र जीवनमा उहाँलाई कुनै अवरोध थिएन। तर सरकारमा गएपछि एक खालको विरोधले मात्र पुग्दैन, समन्वयकारी भूमिका पनि खेल्नुपर्ने हुन्छ, डेलिभरी पनि दिनुपर्ने हुन्छ। त्यसको निम्ति उहाँले आफ्नो टिमलाई राम्रोसँग मोबिलाइज गर्नुपर्ने हुन्छ र उहाँ एक्लैले, प्रधानमन्त्री एक्लैले राज्य यन्त्रलाई चलाउने कुरा सम्भव हुँदैन। सहयोगी हातहरू चाहिन्छ। ब्युरोक्रेसीलाई पनि उहाँले प्रभावकारी ढङ्गले मोबिलाइज गर्न सक्नुपर्ने हुन्छ, सुरक्षा निकायहरूलाई पनि र अन्य निकायहरूलाई पनि। सँगसँगै खास गरी उहाँको कोर टिम कसरी बन्छ, कसरी बनाइन्छ, क्याबिनेट कस्तो बन्छ, क्याबिनेटमा कस्ता अनुहारहरू हुन्छन्, त्यो अनुहारहरूले अहिलेको जेनजी आन्दोलनको स्पिरिटलाई, त्यो भावनालाई प्रतिनिधित्व गर्छन् कि गर्दैनन् भन्ने कुरामा पनि धेरै चिजहरू निर्भर रहनेछन्। क्याबिनेटभित्र त उहाँलाई राम्रा अनुभवी मान्छेहरू पनि चाहिन्छन्, युवा जोस भएका मान्छेहरू पनि चाहिन्छन् र काम गर्ने एउटा स्वच्छ छवि भएका व्यक्तिहरू चाहिन्छन्। तर सँगसँगै उहाँलाई क्याबिनेट बाहिरको टिम, सहयोगी टिम पनि उत्तिकै प्रभावकारी चाहिन्छ। र यहाँनिर मलाई लाग्छ जुन व्यक्तिहरूले, जुन युवा समूहहरूले उहाँलाई अहिले प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर ल्याएका छन्, प्रधानमन्त्री एक हिसाबले बनाएका छन्, त्यो टिमसँगको समन्वय पनि कसरी जान्छ, धेरै कुराहरू त्यसमा पनि निर्भर हुन्छ। क्याबिनेट बाहिरको सहयोगका सन्दर्भमा प्रधानमन्त्री कार्कीको बालेनसँगको सम्बन्ध कसरी अगाडि बढ्छ, कुन किसिमको समन्वय उहाँहरूको बिचमा कायम हुन्छ, धेरै चिजहरू त्यसमा पनि निर्भर हुनेछन्। किनभने बालेन काठमाडौँका फगत एउटा मेयर मात्र नभइकन एक खालको एब्सोल्युट अथोरिटी समाजमा हासिल गरिसकेका नेता बनेका छन्। उनको अथोरिटी इन्भिजिबल छ, तर सडकमा नै त्यो पोखिन थालेको छ। हालैको विद्रोहका क्रममा पनि उनले आह्वान गर्दा या सोलिडारिटी प्रकट गर्दाखेरि हजारौँ युवाहरू सडकमा आएका छन्। यो युवाहरूको जो ऊर्जा हो, जुन बल हो, त्यसको आधारमा, त्यसको जगमा प्रधानमन्त्री कार्कीको सरकार निर्माण भएको छ। त्यसैले गर्दा यी दुईटा शक्तिहरूको बिचमा कुन किसिमको समन्वय हुन्छ, कसरी त्यो अगाडि बढ्छ, धेरै चिजहरू त्यसमा पनि निर्भर हुन्छ। प्रधानमन्त्री कार्कीले शपथ ग्रहण गरे लगत्तै भारत, बेलायत लगायत थुप्रै राष्ट्रहरूबाट शुभकामना सन्देश पाउनुभएको छ। एक हिसाबले तत्कालै थुप्रै मुलुकहरूले यो अन्तरिम सरकारलाई वैधता दिएका छन्। अन्तर्राष्ट्रिय रूपमा दिइने यस किसिमको कूटनीतिक ऐक्यबद्धताको ठुलो मिनिङ रहन्छ। तर सँगसँगै वैदेशिक सम्बन्ध सञ्चालन गर्दाखेरि हाम्रो हकमा छिमेकी मुलुकहरू भारत र चीन अनि अलि टाढाको छिमेकी, टाढाको मित्र राष्ट्र अमेरिकासँगको सम्बन्ध कसरी अगाडि बढ्छ, यी तिनवटा शक्ति राष्ट्रहरूलाई हामीले कसरी ब्यालेन्स गर्छौँ, सन्तुलन मिलाउन सक्छौँ कि सक्दैनौँ, त्यसमा पनि सरकारका निम्ति त्यो क्रुसियल हुन जान्छ। किनभने एकतिर ढल्किँदाखेरि अर्को शक्ति राष्ट्रले प्रतिकूलता निर्माण गरिदिने त्यो खतरा हाम्रो मुलुकमा सधैँ रहँदै आएको छ। जियोपोलिटिकल यथार्थको रूपमा पनि यसलाई लिन सकिन्छ। मलाई लाग्छ प्रधानमन्त्री कार्की यो विषयको जानकार हुनुहुन्छ। यो सरकारले सबभन्दा सुरुमा गर्नुपर्ने काम भनेको आम जनतामा जुन खालको असुरक्षाको भाव बढेको छ, जुन खालका घटनाक्रमहरू यो बिचमा भएका छन्, त्यो असुरक्षाबाट बाहिर निकाल्ने र एउटा सुरक्षाको प्रत्याभूति दिने काम गर्नुपर्छ। खास गरी राज्य यन्त्रहरू त अहिले डिफङ्क्ट अवस्थामा छन्, संरचनाहरू मात्र खलबलिएका छैनन्, ध्वस्त भएका छैनन्, फङ्सनिङ साइट पनि बिग्रिएको छ। सरकारी कर्मचारीहरूलाई, सरकारी निकायहरूलाई, सुरक्षा निकायहरूलाई कसरी मेन स्ट्रिमिङ गर्ने, कसरी पुनर्ताजगी दिएर फेरि काममा लगाउने, मलाई लाग्छ त्यसमा प्रधानमन्त्री कार्कीले सबभन्दा सुरुमा ध्यान दिनुपर्ने हुन्छ। एक हिसाबले नर्मल अवस्थामा सोसाइटीलाई र राज्यलाई, राज्यका निकायहरूलाई फेरि फर्काउनु पर्ने हुन्छ। त्यो सबभन्दा सुरुको काम हुन सक्छ। अर्को काम भनेको पुनर्निर्माणको हो। जसरी हाम्रा राज्यका विभिन्न सरकारी निकायहरूको संरचना ध्वस्त भएको छ, आगजनीमा परेका छन् र त्यसले गर्दाखेरि कतै कहीँ बसेर काम गर्ने अवस्था पनि छैन। प्रधानमन्त्रीको आफ्नै कार्यालय गृह मन्त्रालयको निर्माणाधीन नयाँ भवनमा राखेर चलाउनु पर्ने अवस्था आएको छ। यो अवस्थाबाट बाहिर निकाल्नको निम्ति मलाई लाग्छ एउटा सुरुवात गरिहाल्नुपर्छ। वर्षौँ लाग्न सक्छ पुनर्निर्माणको काममा। हामीले भूकम्पपछि बल्ल बल्ल बनाएका संरचनाहरू पनि अहिले ध्वस्त भएका छन्। त्यसले गर्दाखेरि खर्च पनि धेरै लाग्न सक्छ। यसको निम्ति अन्तर्राष्ट्रिय आह्वान, अन्तर्राष्ट्रिय सहयोग पनि हामीले लिनुपर्ने हुनसक्छ। त्यसको निम्ति पनि एउटा प्यारलली उहाँले सुरुवात गर्नुपर्छ। भूकम्पको बेलामा हामीले भत्किएका भवनहरू बनाउनको निम्ति धेरै नै रकम खर्च गरेका थियौँ। मलाई लाग्छ त्यो गल्ती अब दोहोऱ्याउनु हुँदैन। छरितो हिसाबले कम खर्चमा मितव्ययी हिसाबले भवनहरू निर्माण गरिनुपर्छ। राज्यको स्रोतहरू कमभन्दा कम खर्च गरिनुपर्छ। अत्यावश्यक ठाउँमा मात्र निर्माण गरिनुपर्छ, नत्र भएका संरचनाहरूबाट कामलाई अगाडि बढाइनुपर्छ। एउटा मुख्य काम भनेको र जनभावना पनि जोडिएको चिज भनेको भदौ 23 गते जुन खालको नरसंहार भयो, एक खालको मास किलिङ नै भयो, धेरै किशोर किशोरीहरू, युवाहरू जसरी मारिए, जुन हिसाबले एकैचोटि सुरक्षाकर्मीले अत्यधिक बल प्रयोग गरेर जुन एक खालको हत्याकाण्ड नै मञ्चन भयो, त्यसको गहिराइसँग छानबिन हुनुपर्छ।
पहिलो आन्दोलनको, अहिलेको विद्रोहको एउटा म्यान्डेट, एउटा माग भनेको पनि त्यो हो। त्यसले गर्दाखेरि यो चिजको निम्ति कसरी एउटा प्रभावकारी खालको छानबिन समिति बनाउन सकिन्छ, त्यो बनाएर काम तुरुन्तै अगाडि बढाइनुपर्छ। सँगसँगै दोस्रो दिन जुन खालको चौतर्फी आगजनी गरेर विध्वंस मचाइयो, त्यो विध्वंस जेनजीका आन्दोलनकारीले भन्दा पनि अन्य स्वार्थ तत्त्वहरूले, अन्य इन्ट्रेस्ट ग्रुपहरूले गरेको भन्ने विभिन्न समाचारहरू, विभिन्न तथ्यहरू यस बिचमा आइसकेको छ र जेनजी समूहहरूले पनि त्यसमा आफ्नो संलग्नता नरहेको भनेर प्रश्न पारिसकेका छन्। यो अवस्थामा वास्तविकता के हो, कसले त्यो खालको विध्वंस मचाएको थियो, त्यसको गहिराईमा पुगेर छानबिन गरिनुपर्छ। यो पनि सरकारको प्राथमिक दायित्वहरूमध्येमा पर्न जान्छ। प्रधानमन्त्री कार्कीको एउटा मुख्य म्यान्डेट भनेको 6 महिनाभित्र निर्वाचन गर्ने हो। त्यसैको लागि प्रतिनिधि सभा विघटन गर्ने जस्तो एउटा असामान्य कदम पनि मुलुकले चालेको छ र सरकारले पनि फागुन 21 गते प्रतिनिधि सभाको नयाँ निर्वाचन गर्ने र फ्रेस म्यान्डेट ल्याउने र नयाँ सरकारलाई सत्ता हस्तान्तरण गरेर आफ्नो भूमिका पुरा गर्ने एउटा अठोट लिएको जस्तो देखिन्छ। त्यही नै प्रधानमन्त्री कार्कीको मुख्य अभिभारा पनि बन्न पुगेको छ। यस अगाडि सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा बनेको सरकारलाई पनि यस्तै म्यान्डेट दिइएको थियो र त्यो सरकारले सफलतापूर्वक निर्वाचन गरेर नयाँ निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेको थियो। सुशीला कार्कीको सरकारले पनि त्यही नजिरलाई पछ्याएर समयमै चुनाव गर्नुपर्ने आफ्नो दायित्व पुरा गर्नुपर्ने हुन्छ। यसको निम्ति उहाँको अगाडि आएको चुनौती भनेको राजनीतिक दलहरू, जुन राजनीतिक दलहरू अहिले किनारा लागेको अवस्थामा छन्, ती राजनीतिक दलहरूलाई कसरी यो चुनावी प्रक्रियामा सामेल गराउने, कसरी विश्वास बढाउने, त्यो भूमिका पनि उहाँले खेल्नुपर्ने हुन्छ। अहिले नेपालमा जे भयो त्यो सामान्य घटनाहरू थिएन, यसका परिणामहरू दूरगामी हुनेछन्। भोलि गएर विज्ञहरूले, धेरै राजनीतिक शास्त्रीहरूले यसको व्याख्या विश्लेषण पक्कै नै गर्ने होलान्, तर इतिहासमा यो एउटा घुम्तीको घटना बन्नेछ। धेरैले यसलाई डिजिटल रेभोल्युसनको नाम पनि दिएका छन्। जसरी अहिले सडकमा एउटा डिजिटल प्लेटफर्ममा जम्मा भएको समूहले सडकमै विद्रोह गर्ने अवस्थामा आफूलाई पुर्याएको छ, यो एउटा गतिलो राजनीतिशास्त्रको निम्ति केस स्टडी पनि हो। र अहिले प्रधानमन्त्री छान्दा पनि डिस्कोर्ड जस्ता सोसल मिडिया प्लेटफर्महरूलाई प्रयोग गरेर जसरी नामहरू फ्लोट गरेर छानेर सुशीला कार्कीलाई प्रस्ताव गर्ने अथवा बहुमतले छान्ने जुन अभ्यास उनीहरूले गरेका छन् र आफू एक आपसमा आफू जोडिने एउटा माध्यम पनि सोसल मिडियालाई बनाएका छन्, त्यो चिज आफैमा नेपालको निम्ति नौलो प्रयोग हो। र सोसल मिडियाको त्यो ऊर्जालाई सडकमा पनि उतार्ने, एक ढङ्गले हाइब्रिड चेन्जमा लैजाने त्यो तागत पनि, त्यो ल्याकत पनि युवा पुस्ताले, जेनजी पुस्ताले देखाएको छ। नेपालमा केही वर्ष यता, 10-15 वर्ष यता जसरी डेमोग्राफिक चेन्ज भइरहेको थियो, त्यसलाई हामी कसैले पनि मेन स्ट्रिममा भएका पोलिटिकल पार्टीहरूले, हामी जस्ता मिडियाकर्मीहरूले, बुद्धिजीवीहरूले धेरैले ख्याल नगरेको, ध्यान नदिएको अथवा इग्नोर गर्न चाहेको परिणाम अहिले देखा परेको छ। यसमा सबभन्दा बढी राजनीतिक दलहरू जिम्मेवार छन्, जसले यो युवा आवाजलाई देश युवा बाहुल्य बनिसकेको, युवा जनसङ्ख्या सबभन्दा निर्णायक बनिसकेको अवस्थालाई बुझ्नै सकेनन्। त्यसको परिणाम सायद उनीहरूले अहिले खेप्नु परिरहेको छ। अब मलाई लाग्छ यो सबै घटनाक्रमको पाठ नयाँ पुराना सबै पार्टीहरूलाई के हो भने नेतृत्वमा, सरकारको नेतृत्व मात्र होइन, सत्ताको नेतृत्व मात्र होइन, पार्टीको नेतृत्वमा पनि एउटा कन्टिन्युअस चेन्ज चाहिन्छ। जसरी नयाँ पुस्ता अगाडि आइरहेको छ हरेक क्षेत्रमा, समाजका हरेक क्षेत्रमा, त्यसै गरी राजनीतिक वर्गमा, राजनीतिक दलहरूमा पनि त्यो किसिमको चेन्ज अत्यावश्यक भइसकेको छ। अझै पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायत अन्य पार्टीहरूले यो चिजलाई आत्मसात गर्न सकेनन् भने, यो खालको रिफर्म गर्न सकेनन् भने मलाई लाग्छ उनीहरूले अहिले कल्पना गरेको भन्दा पनि बिल्कुलै फरक किसिमको, अझै उनीहरूको निम्ति प्रतिकूल हुने किसिमको घटनाक्रमहरू विकसित हुँदै जाने सम्भावना पर्याप्त रूपमा देखिन्छ।